आज चाहिँ मैले दराजबाट एउटा सामान अर्डर गरेको छु, सेल्फी स्टिक 3 in 1 भनेर। Let's see कस्तो छ यो है त। Let's hope राम्रै परेको छ भनेर। यसको चाहिँ जस्ट 425 रुपिस मात्र परेको थियो मलाई। Let's unpack it. यस्तो खालको छ, यस्तो छ यहाँ, यतिकोसम्म पुग्छ ल, यतिसम्म हुन्छ ल। ब्लुटुथ कनेक्सनमा गएर, हाम्रो मोबाइलको ब्लुटुथ कनेक्सनमा गएर त्यसमा गएर एकछिन कुर्यो भने चाहिँ सर्च भइसकेपछि चाहिँ सेल्फी भन्ने आउँदो रहेछ। त्यसमा कनेक्ट गऱ्यौँ भने चाहिँ हामीले यहाँबाटै कन्ट्रोल गर्न मिल्दो रहेछ। अब मैले यो भिडियोलाई स्टप गर्नु पर्दैन, यहाँ गइराख्नु पर्दैन, डाइरेक्ट यहाँबाट हुने रहेछ। It's easy होइन, यसरी गरिरहेको छ, त्यहाँ थिचिराख्नु परेन, यही बटनले काम गर्दो रहेछ है त। ल हेर होइन, यसलाई यस्तो नि गर्न मिल्छ, यस्तो नि गर्न मिल्छ। Okay, it's okay. यसरी मोबाइल चलाउनलाई मलाई चाहिँ अलिकति डर चाहिँ लागिरहेको मलाई यसरी मोबाइल चलाउन, किनकि अलिक मोबाइल भारी छ नि त, त्यही भएर। नर्मली चाहिँ it's okay. ल ठिक छ। ल ओहो, अघि लाइट अन नगर्दाखेरि अनि यसको पछाडि रहेछ, चेन्ज नै गर्न मिल्ने रहेछ। ओके, तिनचोटिसम्म। अहिले चाहिँ मैले लाइट अन नगरिकन, अहिले चाहिँ मेरो यो सेल्फी स्टिकको लाइट अन नगरिकन मेरो फेस यस्तो देखिएको छ भने अब म लाइट अन गर्छु, यहाँ पछाडि छ। जे होस् अँध्यारोको लागि चाहिँ ठिक छ। 3 स्टेपसम्म लाइट हुने रहेछ है त। ल ल ओके, मलाई राम्रै लाग्यो यो चाहिँ। अब तपाईँहरूलाई यत्तिको ठिकै मनपर्छ भने ओके बाई गर्दा हुन्छ, मलाई चाहिँ राम्रै लाग्यो पनि। अब 425 रुपिस, लगभग 24-25 रुपिसमा यत्तिको नराम्रो भन्न मिल्दैन। यो अब कतिको टिक्छ भन्ने कुरो चाहिँ अब युज गरिरहेपछि नै थाहा हुन्छ। आजलाई चाहिँ यति नै। मेरो भ्लग हेरिदिनु भएकोमा धन्यवाद।